क्या मोटाउन ला यार म त। ल त नि गाइज, हाम्रो 458 डेको मिनी ब्लगको सुरुवात गरौँ कुछ यस प्रकारले जुम्रा चिलाउँदै। दिनको सुरुवात यति पनौती पाराले भा। एउटा पसलेले मलाई थुप्रै फ्रेमको अर्डर बनाउन दिनुभएको थियो, थोरै के के कारणले म बनाइदिएर भ्याउन सकेको थिएन। जुन उहाँले यति गाली गर्नुभयो, यति गाली गर्नु, यति कराउनु भयो, जुन उहाँको अर्डर चाहिँ टाइम हेरेर 10-15 मिनटमा पुरै बनाएर दिएर पठायौँ। फाइनली सास फेऱ्यो बिहान बिहान। त्यसपछि अर्को अर्डर यो फोटो फ्लेक्सवाला ब्यानरवाला फोटो बनाउन आएको थियो दुइटा बहिनीहरू, जुन बनाउनतिर लागे। यति गर्मी छ, मेरो पसिना बगेका बगै छ, 2-4 लिटर त बगिसक्यो होला, खसै खसै थियो। जुन काम धाम त्यही पनि अन छ, चलिरह गरिरहेकै छौँ। कस्टमर आवत जावत बढेको बढै थियो, गरेको गरेकै थियो कामहरू। एकछिन त हल्का मान्छे थिएन, त्यसपछि यसो क्यामेरावाला घुमाएँ, त्यसपछि फेरि मान्छेहरू आउन थालिसके पसलेहरू, जुनको के के पाला फ्रेम थुप्रै कामहरू थियो, जुन गर्दै पठाउँदै थुप्रै होलसेलमा एकजना पसलले फ्रेम लिएर जानुभयो, यति धेरै थियो। जुन त्यसपछि भाइहरूले अरू अरू के के कामहरू गरेको गरेको थिए। भाइले चाहिँ क्लिप खिच्दा हेर्नु न कति मोटो देखेको थिएँ म, अलिकति कम नत्र 75 केजी हुन ला हो, जुन चाहिँ अब डाइटिङ गर्छु सोचिरहेको थिएँ। त्यसपछि कस्टमर आइरहेको थिए उता पसलमा, अनि यो एकजना बुके लिएर जानुभयो, यति राम्रो बुके बनाएको थियौँ हामीले, जुन एकजना कस्टमरले यही मन पराएर लिएर जानुभयो। अघि नै भर्खर बनाएको थियौँ, झ्यामझुम बन्दै झ्यामझुम गइहाल्यो बुके। अनि त्यसपछि अरू के के सामान किन्न आएको बहिनीहरूसँग यसो टिकटकहरू बनाइयो। बहिनीहरू फर्स्ट टाइम आएको थियो हाम्रो पसलमा। त्यसपछि अर्को एकजना दिदी भनौँ सायद, आन्टी त नभए बेइज्जती हुन्छ, उहाँ एउटा फोटो बनाउन आउनुभएको थियो, जुन यति राम्रो लाग्यो, क्वालिटी प्लस सस्तो प्लस राम्रो, जुन थुप्रै फोटो फ्रेम बनाएर लिएर जानुभयो, खुसी हुँदै। अब जहिले नि जे पर्दा नि हाम्रैमा आउनुहुन्छ रे। जुन उहाँ गए पश्चातै अर्को बहिनी हाम्रो जहिले नि जे पर्दा आउने बहिनी बुके लिन आएको थिइन्, जुन लिएर गइन् एउटा बुके, एकदम खुसी भएर दामी थियो, बुके देखाउनै पाएन, हतार हतार थियो बहिनीलाई। त्यसपछि बसेर ब्लग बनाउँदै पसिना निकाल्दै 2-4 लिटर मिनी ब्लग पनि सकाउँदै ल। त्यहाँदेखि गाइज भोलि भेटौँला।